तपाईहरु पनि नेपाल पुलिस जवानको लिखित एक्जाम दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने साथीहरु, तपाईलाई पक्कै पनि टेन्सन धेरै नै भएको होला, किनभने लिखित एक्जाम दिएको 4 महिना भएर केही दिनमा अब 5 महिना पनि लाग्नेछ, तर अहिलेसम्म रिजल्टको कुनै अत्तोपत्तो छैन। धेरै साथीहरूले चाहिँ भन्नुभएको थियो यस भदौ महिनाको अन्तिमतिर रिजल्ट पक्कै नै आउँछ साथीहरू, तर भदौको अन्तिम आज 29 गते पनि भइसक्यो, रिजल्ट आएको छैन साथीहरू। अब आज 29, 30 र 31 गते चाहिँ बाँकी नै छ। के यो 3 दिनमा रिजल्ट आउँछ कि आउँदैन साथीहरू? लोकसेवा आयोगको वार्षिक कार्यतालिका अनुसार भनेको थियो 2078 र 79 को जुन पदपूर्ति थियो त्यो पदपूर्तिमा लिखित एक्जामको रिजल्ट साउन भदौ महिनामा आउँछ भनेको थियो साथीहरू। साउन र साउन गइसक्यो, भदौ पनि 3 दिन मात्र बाँकी छ। अब 3 दिनमा पक्कै पनि आउनेछ। अब आज दिउँसो वा भोलि वा पर्सि रिजल्ट आउँछ कि आउँदैन यो भन्दैछु। लोकसेवा आयोगको कार्यतालिका अनुसार यो 3 दिनमा रिजल्ट आएन भने कुनै न कुनै पक्कै पनि केही समस्या वा राज छुपाएको हुनुपर्छ। कुनै समस्या परेको होला, टेक्निकल समस्या परेको हुनसक्छ। रिजल्ट तयारी भएको छैन भने कुनै न कुनै पक्कै पनि समस्या भएको नै होला। र अब 5 महिना पुग्न लागिसकेको छ। अहिलेसम्म वेटिङ गर्नुभयो भने तपाईँ अब 3 दिन मात्र वेटिङ गर्नुहोला, रिजल्ट पक्कै पनि आउनेछ। र अरू पनि अपडेटको बारेमा जानकारी लिन च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँको साथीहरू पनि पुलिस जवानको एक्जाम दिएर बस्नुभएको छ भने भिडियो अवश्य पनि सेयर गर्नुहोला र उनीहरूलाई पनि पुलिस जवानको लिखित एक्जामको बारेमा जानकारी मिलोस्।